नमस्कार, म हुँ एलबिएस अर्थात् लालबहादुर सिरपाली, हाल साउदी अरबबाट। हामी यतिखेर लामो समयदेखि मिडिया प्रसार प्रसारमै छौँ। हाम्रो होल युनिट, होल टिम प्रसार प्रसारमा लागेको छ। पछिल्लो समय साउदी अरबमा सांस्कृतिक कार्यक्रम अलि तीव्र गतिमा गइरहेको छ, जसमा मिडियामा पनि तपाईँहरूले देखिराख्नु भएको छ। दुईवटा कार्यक्रम हुन गइरहेका छन्, जुलाई 31 तारिक र अगस्त 7 तारिकका दिन। जुलाई 31 तारिक भने रोम लामा दोस्रो सांस्कृतिक कार्यक्रम हुन गइरहेको छ, जसमा नेपालबाट मेन्दुमाया गायिका, नेपालबाट कलाकार मगाएर रोम लामा दोस्रो एकल सांस्कृतिक कार्यक्रम गर्दै हुनुहुन्छ। त्यसै मिडिया प्रसार प्रसारमै छौँ हामी। दुवैजनालाई, दुवै कार्यक्रमलाई हामी त्यत्तिकै माया र सपोर्ट दिएका नै छौँ। त्यसै सन्दर्भमा तपाईँहरूलाई, दर्शकहरूलाई म के भन्न चाहन्छु भने रोम लामाको कार्यक्रमलाई पनि त्यत्तिकै साथ सपोर्ट दिइदिनुहोस्, तपाईँहरू उपस्थित भइदिनुहोस्। त्यसै गरी अगस्त 7 तारिकका दिन जुन कार्यक्रम हुन गइरहेको छ, झापाली समाज साउदी अरेबियाले नेपालबाट रचना हिमाललाई ल्याएर जुन कार्यक्रम गर्दैछ, त्यसका लागि पनि तपाईँहरूले साथ सपोर्ट दिनुहोस् र उपस्थित भइदिनुहोस्। अब भने जुलाई 31 तारिकका लागि चाहिँ तपाईँहरूलाई टिकट किन्नु पर्दैन, फ्री टिकट छ, यातायातको व्यवस्था पनि छ बत्तादेखि। तर अगस्त 7 तारिकलाई भने तपाईँहरूलाई टिकट चाहिँ किन्नुपर्ने हुन्छ, किनभने नेपालबाट बहुचर्चित राष्ट्रिय स्तरको कलाकार ल्याउनु पर्दाखेरि एउटा खर्च पनि हुन्छ त्यो किसिमको। र सँगसँगै झापाली समाज साउदी अरेबियाले अनाथ आश्रममा केही सहयोग गर्ने भनेको छ र बेला बेलामा उहाँहरूले नेपालमा विभिन्न किसिमका विपद आपद पर्दाखेरि एक किसिमको सहयोग गरि नै रहेको छ। गत वर्ष 2024मा प्रमोद खरेललाई ल्याएर यहाँ कार्यक्रम भव्य ठुलो गरेका पनि थिए। त्यसमार्फत बचेको रकम केही सहयोग पनि गरिएको थियो, मिडियामा पनि आएको थियो। भने यस वर्ष पनि रचना हिमाललाई ल्याएर एउटा कार्यक्रम चलाइसकेपछि जो कार्यक्रम बचेको रकमलाई वृद्धाश्रम अथवा अनाथ बालबालिका अथवा विभिन्न ज्येष्ठ नागरिकलाई दिने भन्ने कुरो छ। त्यसै कारणले तपाईँको एउटा टिकटले मनोरञ्जन मात्रै नभएर तपाईँको त्यहाँ सहयोग पनि हुनेछ र एउटा मानवताको भावना सँगसँगै रमाइलो सँगसँगै एउटा सहयोग पनि रहनेछ। त्यही भन्दै मैले दुईवटै संस्थालाई अथवा दुईवटै कार्यक्रमलाई समर्थन गर्दै यहाँहरूमाझ प्रस्तुत गरेँ। सँग फेरि विविध कुराहरू पनि छ, मैले केही कुराहरू छुट्याएँ। जस्तै हामीसँग बाँसुली वादक पनि हुन्छ, क्यामेराम्यानलाई भन्न चाहे हल्का यतातिर फोकस गरिदिनु, उहाँको बाँसुलीको धुन पनि त्यो दिन रहनेछ, उहाँसँग पनि केही कुरा गरौँला, उहाँको बाँसुलीको धुन पनि रहनेछ त्यस दिन। त्यसै गरी साउदी अरबमा रहेका केही कविहरू, केही लेखकहरू अथवा केही डान्सरहरू, नृत्यकारहरू, यसमा धेरै कुराहरू समेटिएको छ। जस्तै विभिन्न तामाङ अनि त्यसपछि लगेर राई, लिम्बू, मगर जस्ता जातिहरूको पनि एउटा झाँक्री प्रदर्शन पनि हुनेछ। त्यसै कारणले रोम लामाको कार्यक्रममा हल एउटा प्याकेज छ, एउटा आउनुहोस्, फ्री टिकट छ, फ्री इन्ट्री छ, यातायातको व्यवस्था छ, रमाइलो गर्नुहोस् र त्यो रमाइलो गरे सँगसँगै हामी त्यस कार्यक्रममा उपस्थित हुनेछौँ। त्यसपछि भने अगस्त 7 का लागि तयार हुनुहोस् रचना हिमालसँग साङ्गीतिक धमाका मचाउनको लागि। क्यामेरा पर्सन लोकेन्द्र खड्कासँगै म एलबी सिरपाली अहिलेलाई बिदा हुन्छु। नमस्कार, धन्यवाद।